यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दुःख एउटा सुखको पाटो हो, पीडा भने खुसीको पाटो पनि हो। प्रमिलाले जेलबाटै आफूले गल्ती गरेको स्वीकारेकी छिन् भने सन्तोष दाइलाई यस्तो खबरसम्म पठाएकी छिन्, जुन कुराले सम्पूर्ण नेपालीको आँखाबाट आँसु झर्नेछ। प्रमिलाले सन्तोष दाइलाई भनेको यो शब्द साँच्ची नै राम्रो शब्द पनि छ। गल्ती मान्छेबाटै हुन्छ भने गल्तीको महसुस गर्न मान्छेले नै माफी दिनुपर्छ। आज मैले ठुलो गल्ती गरेँ, मेरा ती सन्तानलाई छोडेर अर्कैको लैलैमा लागेर म आज जेलभित्र बस्नु परेको छ। आफ्नो श्रीमान विदेशबाट आउँदा पनि म साथमा रहन नसक्नु यो मेरो ठुलो दुर्भाग्य अनि मेरो गल्ती पनि हो। यदि तपाईँले माफी दिनुहुन्छ र म माफीको लायक छु भने मलाई माफ गर्नुहोला। म ती सन्तानलाई छोडेर र तपाईँलाई एक्लै पारेर म जिन्दगी जिउन चाहन्न। मलाई मेरा छोरा छोरी र तपाईँको आँसुले सराप्नेछ अनि धिक्कार्नेछ। मैले जिन्दगीमा कहिले सुख पाउने छैन। मैले आफूले गरेको गल्तीको महसुस गरिसकेको छु। मैले ती छोरा र छोरीलाई सम्हालेर बस्न चाहन्छु। यदि तपाईँले मलाई माफी दिनुहुन्छ भने म फेरि फर्केर घर आउँदैछु। बाबु आमा हुँदाहुँदै पनि टुहुरा जस्ता भएर बसेका ती हाम्रा छोराछोरी कठै बरा मेरो यो दुर्भाग्य र मेरो यो गल्तीले गर्दा आज उनको जिन्दगी बर्बाद हुँदैछ। तपाईँले पनि एकचोटि सोच्नुहोस्, हाम्रा ती सन्तानलाई दुःख पाएको हेर्न त तपाईँले पक्कै पनि सक्नुहुन्न होला। म अब छिटै जेलबाट छुट्दैछु। म सुरेशलाई छोडी म आफ्नै घर आउँदैछु। जिन्दगी जिउने भनेको समाजसँग होइन, जिन्दगी जिउने भनेको आफ्नो श्रीमान र आफ्ना ती बच्चाहरूको भविष्यको लागि बाँच्न जान्नुपर्छ। मैले ठुलो गल्ती गरेँ, समाजले मलाई घृणा गर्छ, तर पनि म मेरा छोराछोरीलाई बिर्सन सक्दैन। दर्शकवृन्द, प्रमिलाको यो कुरा तपाईँलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला।